नेपाल क्रिकेट टिमले 2024 T20 world कपमा जम्मा 3वटा टिमसँग म्याच खेलेको थियो। न्युजिल्यान्ड, बङ्गलादेश र साउथ अफ्रिकासँग। श्रीलङ्कासँग पानी परेको कारणले म्याच हुन सकेको थिएन। नेपाल क्रिकेट टिमले 3 म्याचमध्ये एक म्याचमा पनि जित निकाल्न सफल भएन, तर पनि नेपाल क्रिकेट टिमले दुनियाँको मन जित्न सफल भएको थियो। नेपाली क्रिकेट फ्यान मात्रै नभएर दुनियाँभरिका विदेशी क्रिकेट फ्यानका पनि आँखाबाट आँसु झरेका थिए। त्यति मात्रै नभएर क्यामेराम्यान र कमेन्ट्री गर्नेको पनि आँखाबाट आँसु झरेको थियो। नेपाल क्रिकेट टिमले चाहिँ साउथ अफ्रिकासँग 1 रनले हार्दाखेरि आजसम्म पनि नेपाल क्रिकेट फ्यानले त्यो दिन बिर्सेको छैन जुन दिन चाहिँ साउथ अफ्रिकासँग नेपाल क्रिकेट टिमले चाहिँ 1 रनले हारेको थियो। नेपालीको मात्रै नभएर विदेशीको पनि आँखाबाट आँसु झरेको थियो त्यो दिन। नेपालको टिमले वर्ल्ड कपमा एउटा टिमलाई पनि हराउन नसके पनि दुनियाँभरिको क्रिकेट फ्यानको आँखाबाट आँसु झारेको थियो। आफ्नै खेलाडीहरूले पनि, आफ्नै नेपालका प्लेयरहरूले पनि आँखाबाट आँसु झारेका थिए। अब नेपाल क्रिकेट टिमले 2026 वर्ल्ड कपमा चाहिँ साउथ अफ्रिकासँग पर्यो भनेदेखि नेपालले 1 रनले चाहिँ हार्दैन। 2024 T20 world कपमा मन्टी देसाई कोच थिए भनेदेखि 2026 T20 world कपमा चाहिँ स्कोट लो कोच हुनेछन्, अस्ट्रेलियन कोच छन् अहिलेको लागि 2026 को लागि। नेपाल क्रिकेट टिमले साउथ अफ्रिकासँग 1 रनले हार्यो या कुनै पनि टिमसँग एक जित पनि निकाल्न सकेन र पनि नेपाल क्रिकेट फ्यानले नेपाल क्रिकेट टिमलाई एकदमै सपोर्ट गरिरहेका थिए, अहिले पनि सपोर्ट गरिरहेका छौँ। नेपाल क्रिकेट टिम वर्ल्ड कपमा जानु नै हाम्रो लागि ठुलो कुरा थियो 2024मा। तर 2026मा नेपाल क्रिकेट टिम वर्ल्ड कपमा मात्रै जानु ठुलो कुरा होइन। नेपाल क्रिकेट फ्यानको पनि क्रिकेट बोर्डको पनि के छ भनेदेखि 2026मा चाहिँ हामीहरू टेस्ट नेसनको लागि तयार हुने, अबदेखि कुनै पनि आउने वर्ल्ड कपमा चाहिँ नेपालले क्वालिफायर खेल्न नपर्ने गराउँछौँ भनेर नेपाल क्रिकेट बोर्डले भनेको छ। त्यसैगरी नेपाल क्रिकेट टिमका कोचले पनि भनेका छन्, हाम्रो रोहित पौडेल क्याप्टनले पनि भनेका छन्। यो हेर्न बाँकी छ कि अब साउथ अफ्रिका जस्तो टिमलाई चाहिँ नेपालले के गर्दो रहेछ। 2026 T20 world cup India र श्रीलङ्कामा हुँदैछ। सबैभन्दा क्राउड आउने, सबैभन्दा स्ट्यान्डर्ड खेल हुने भनेको इन्डिया र पाकिस्तानको हो वर्ल्ड कपमा। त्योपल्ट चाहिँ नेपालको र इन्डियाको म्याच इन्डियामा भयो भने चाहिँ धेरै क्राउड आएर चाहिँ जसले क्रिकेट खेलाउँछ आइसिसी, त्यसलाई पनि धेरै फाइदा हुने थियो। हामीहरू जस्तो क्रिकेट फ्यानलाई पनि धेरै फाइदा हुने थियो। प्लेनमा नभए बसमै गएर पनि ग्राउन्डमै गएर म्याचहरू हेर्ने थियो वर्ल्ड कपमा। किनभने पाकिस्तानसँग सम्बन्ध राम्रो छैन इन्डियाको, पाकिस्तान इन्डिया खेल्न आउँदैन, श्रीलङ्कामा गएर खेल्छ। त्यो कारणले चाहिँ अस्ट्रेलियाको मान्छेहरू धेरै आउँदैनन् इन्डियामा म्याच हेर्नको लागि, त्यति इजी पनि हुँदैन सबै धेरै क्राउड आउनको लागि। तर इन्डियामा चाहिँ नेपालको र इन्डियाको म्याच होस् भन्न चाहन्छु म चाहिँ, किनभने क्राउड त इन्डिया र पाकिस्तानको जस्तै क्राउड चाहिँ इन्डियामा हुन्छ क्या। इन्डियाको जुन स्टेडियममा म्याच हुँदैछ त्यसमा चाहिँ 10 लाखसम्म क्यापेसिटी भएको छ क्या क्रिकेट फ्यानको लागि हेर्नको लागि, त्यति चाहिँ बस्ने सुविधा छ भनेदेखि नेपालको र इन्डियाको म्याच भयो भनेदेखि 10,000 क्रिकेट फ्यानहरू आउँछन् कि इन्डियाबाट र नेपालबाट गर्दाखेरि। नेपाली क्रिकेट फ्यान कति छन् र कतिसम्म जान्छन् हामीहरूले 2024 युएसएमा हुँदाखेरि थाहा पाइसकेका छौँ। इन्डियामा T20 world cup हुँदैछ, इन्डिया र नेपालको चाहिँ म्याच भयो भनेदेखि त्यो ग्राउन्ड फुल हुन्थ्यो र क्या। इन्डिया र पाकिस्तानको म्याच हुँदाखेरि दुवैको ग्राउन्ड भरिन्थ्यो भने नेपाल र इन्डियाको म्याच हुँदाखेरि चाहिँ इन्डियाको ग्राउन्ड भरिने थियो। त्यो चाहिँ 100मा 100% हो। ल।